खै कैँची खै।
कैँची कैँची कैँची।
कैँची कैँची।
बाजा पनि यसो हानौँ, बाजा।
ल बाजा ठोकौँ भाइ।
बाजा हान बाजा।
काट्ने बेला ल बाजा ठोकौँ, बाजा ठोकौँ।
बाजा।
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 बजाउँदै गरे हुन्छ क्या, के फरक पर्दैन।
एकछिन कैँची मात्रै राख्नु होला है।
त्यसले चाहिँ त्यो भेगका जनतालाई धेरै सजिलो हुनेछ। हामीले यस्ता अरू 5-6वटा पुलको योजना परिकल्पना गरेका छौँ। एउटा जाबुने गातिना डाँडा खर्क यो झिमरुक एकमा, अर्को स्वर्गद्वारी 9मा जुलापाटा चाल्नेटार, अर्को सरुमारानीमा मान्द्रे दहचौर लगायतका ठाउँमा हामीले यस्ता पुलहरू अब अहिले गेजबाङ मरणठाना जोड्ने गरी, गुरीगाउँ जोड्ने गरी अर्को पुल पनि यो कार्यान्वयनको चरणमा जाने गरी बजेट व्यवस्था गरिएको छ। यस्ता 6-7वटा बढीमा एक दर्जन पुलहरू, लामा छोटा पुलहरू प्युठानमा तत्काल गर्ने गरी हामीले पहल गरिराखेका छौँ। त्यसो भएर साथीहरूले कसैले मन सानो बनाउनु पर्ने आवश्यक छैन। सबैले मन ठुलो बनाएर आफ्नो ठाउँमा आफ्नो आँगनमा यति ठुलो 3 करोड हाराहारीको पुल बन्दा सबभन्दा खुसी यहाँका सबै जनसमुदाय हुनुपर्ने हो नि त। 3 करोड हाराहारीको पुल प्युठानमा चाहिँ झोलुङ्गे पुलका हिसाबले यो कीर्तिमान हो। यति रकमको पुल कहीँ चाहिँ प्युठानमा अर्को बनेको छैन। यस ढङ्गले काम भएको छ। बागलुङमा हेर्नुहुन्छ भने त 567 मिटर लामो पनि पुल छ, बागलुङमा त्यो पनि छ। तर प्युठानमा यो पहिलो यो लामो पुल हो र हामीले गर्दा गर्दै लुम्बिनी प्रदेशमै सबभन्दा लामो होस् भनेर हामीले गरेको होइन, तर गर्दा गर्दै यो लम्बाइका हिसाबले पनि यो कीर्तिमान कायम भएको छ। प्युठानभरिमा भएको छ। गुल्मी, अर्घाखाँची, पाल्पा, यी सबै रोल्पा, पूर्वी रुकुम, यी पहाडी जिल्लाहरू मात्रै होइन, तराईका पनि यो टाइपको होइन, अर्को डिजाइनको पुल चाहिँ 1500 मिटरभन्दा लामो पश्चिम नवलपरासीमा छ। तर यो चाहिँ सिङ्गल स्पेनको चाहिँ पुल यो लुम्बिनी प्रदेशमै पहिलो छ भनेर पनि म तपाईँहरूका बिचमा भन्न चाहन्छु। आज यहाँ उपस्थित हुनुभएका सोसल मिडिया ह्यान्डल चलाउनेहरूले, सोसल मिडियामा सक्रिय हुनेहरूले पनि प्युठानको पुल उद्घाटन मात्रै होइन, लुम्बिनी प्रदेशकै सबभन्दा लामो पुल प्युठानमा उद्घाटन भनेर तपाईँहरूले मेसेजहरू त्यसरी सम्प्रेषण गर्नुहोस्, प्रवाह गर्नुहोस्। यो चाहिँ आफ्नो सामानको मार्केटिङ गर्न पनि हामीले जान्नुपर्छ। र यहाँ मान्छे लुम्बिनी प्रदेशकै सबभन्दा लामो पुल कहाँ भन्दै यहाँ चाहिँ हेर्न आउने, सेल्फी खिच्न आउने, वारिपारी गर्न आउने, यहाँ बास बस्न आउने, यहाँ घुम्न फिर्न आउने, झाँक्री ढुङ्गा घुम्न जाने, यहाँ विभिन्न ठाउँ जाने मान्छेहरूको चाहिँ घुइँचो सिर्जना गर्नुपर्छ। यो बाटो अहिले जति काम भइरहेको छ, मलाई लाग्छ मच्छीसम्म बाटो पिच हुने गरी बजेटको प्रबन्ध भएको छ। अर्को वर्ष गौमुखीसम्म र यहाँ लामी डाँडासम्म बाटो पिच हुने गरी तिनै तहका सरकारले प्रतिस्पर्धाकै तहमा गरे पनि हामी त्यही तहको बजेट प्रबन्ध गर्नेछौँ र अर्को वर्ष गौमुखीका निम्ति अर्खासम्म आउने गरी यो बाटो पिच गर्ने गरी पनि हामीले पहल कदमी अगाडि बढाउनेछौँ। बाटो पिच भइसक्दा र यो पुलको पूर्वाधार सहित हेर्दा गोवर्धनजीले भने जस्तो अथवा अरू साथीहरूले भने जस्तो।
यति बेला सांसद प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापालाई बिदाई गरिँदैछ। यति बेला समुद्घाटन कार्यक्रम समापन गरेर उहाँ बिदाई गरिँदैछ।
12, 26, 1, 24, 2, 24 बजे नि पुग्ने, 3 बजे नि पुग्ने खलङ्गा के कहीँ भएर।